नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। प्रदेश सरकारहरू धर्ममा पर्न थालेका छन्। केन्द्रको सत्ता गठबन्धन फेरिएपछि प्रदेश सरकारको स्थिरतामा शङ्का उत्पन्न भएको छ। सबै प्रदेश सरकारहरू अब के होलान् भन्ने प्रश्न पनि अन्यलमा परेका छन्। संसदीय अङ्कगणित यति महत्त्वपूर्ण र रणनीतिक बन्न थाल्यो कि प्रदेशसभामा दुई सिटसहित प्रतिनिधित्व गर्ने पार्टी समेत मुख्यमन्त्री बिना हामी सरकारमा आउँदैनौँ भन्ने हिम्मत गर्न थालेका छन्। साना दलहरू निर्णायक बन्ने र प्रदेश सरकार सधैँ सङ्कटमै परिरहने स्थितिले सङ्घीयतामै प्रश्न उठ्ने गरेको छ। प्रदेशलाई स्वायत्त राख्न दल र नेतृत्व सहमत नहुँदा प्रदेश केन्द्रको छाया मात्रै बनेका छैनन्, सङ्घीयतामै सङ्कट निम्तिने खतरा बढेको छ। साना दलहरू समेत सत्ता र शक्तिको चपेटामा परिरहेका छन्। सत्ता र शक्ति सङ्घर्षले उत्पन्न विवादले पनि राजनीतिक अस्थिरता बढ्दो क्रममा छ। प्रदेश सरकारको स्थायित्व कायम गराउन दलीय समीकरण महत्त्वपूर्ण छ। निर्वाचन प्रणाली र प्राप्त नतिजाका कारण पनि सरकार बन्ने वा भत्किने सम्भावना सधैँ उत्तिकै हुने गर्छ। यसले आम रूपमा प्रभाव जनतामै पार्ने गर्छ। सत्ता शक्तिको उन्मादले मैमत्त बन्न खोज्ने दल र नेताहरूले मुलुकलाई प्रयोगशाला बनाउन खोज्दा यसले संशय पैदा गरेको छ। सङ्घीयताको अभ्यास प्रदेशलाई अधिकार सम्पन्न बनाउने मामला नै प्रमुख हो। दलहरूले प्रदेश संरचना पनि निर्माण गरेका छन्, तर ती संरचना पनि स्वायत्त र स्वचालित बन्न सकेका छैनन्। अर्कोतर्फ मुलुकको विद्यमान निर्वाचन प्रणालीले समस्या निम्त्याउने कामलाई तीव्रता दिएको छ। प्रदेश सरकारमा केन्द्रको प्रभाव कम गर्न नसक्ने हो भने सङ्घीयता खतरामा मात्रै पर्ने छैन, यस्तै प्रदेश संरचनाको पुनर्विचार गर्नुपर्ने स्थिति पनि आइलाग्नेछ। राजनीतिक दलहरूले बलियो कानुन निर्माणका साथै प्रदेशलाई स्वायत्त र अधिकार सम्पन्न बनाउँदै स्थिरता अपनाउन निर्वाचन प्रणालीदेखि शासकीय स्वरूप समेत फेर्ने विषयमा बहस चलाउनु पर्नेछ। नभए मुलुक दुर्घटनामा जाने कुरालाई कसैले रोक्न सक्ने छैन।
अब न्युज 8 का हेडलाइन्स। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीको बयान लिन गृहमन्त्रीको निर्देशन। राजीनामा र बयानको दाउपेचले राजनीतिक लेनदेनको आशंका, सत्ताका लागि एमाले फकाउँदै कंग्रेस।
यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ।
छानबिन समितिको प्रतिवेदन लुकाउने परम्पराले विश्वसनीयतामै प्रश्न। हाई प्रोफाइललाई उन्मुक्ति दिन अपराधको धाक छोप, गृहको कारवाही निर्देशनले सीआईबीमा नजर।
प्रतिपक्षी दलहरूको चाहिँ ध्यान चाहिँ अर्कोतिर मोड्नको लागि यसलाई चाहिँ कडाइका साथ लागू गर्छु भने हो।
सत्ता नेतृत्वले कर्णालीमा एमाले माओवादी बीच हानाथाप। माओवादीले लामो समय नेतृत्व गरिसकेकाले एमाले मुख्यमन्त्री पाउनुपर्ने दावी। अन्यलमा माओवादीको दृढता।
कर्णालीमा नेकपा एमाले नेतृत्व गर्न पाउनुपर्छ, जनताको बीचमा परीक्षण हुन पाउनुपर्छ।
पोखरा औपचारिक रूपमै नेपालको पर्यटकीय राजधानी घोषणा। रात्रिकालीन व्यवसाय 24 घण्टा खुल्ने, पोखरा विमानस्थलको व्यवसायीकरण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
नयाँ ढङ्गले व्यवस्थापन गर्ने संकल्प मैले लिएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु।
र 10% रकम आफै तिर्ने नियमपछि स्वास्थ्य बीमाको आलोचनामा बढोत्तरी। व्यवस्थित नबनाई नागरिकलाई दुःख दिएको आरोप, दीर्घकालमा सजिलो हुने बोर्डको दावी।
दीर्घकालमा कार्यक्रमलाई व्यवस्थित गर्ने, कार्यक्रमलाई दिगो बनाउने, पारदर्शिता र।
हामी निरन्तर न्युजमा छौँ। नेपालका डलर अरबपति समेत रहेका कंग्रेस सांसद विनोद चौधरी प्रहरी अनुसन्धानको घेरामा तानिएका छन्। सरकारी सम्पत्ति कब्जामा पार्न सक्रिय रहेको आरोप खेपेका चौधरीका भाइ अरुण चौधरी प्रहरी फन्दामा परे पनि सत्ता र शक्तिको दुरुपयोग हुँदा थुनामुक्त मात्रै भएनन्, सीआईबी समक्ष जग्गा फिर्ता गर्छु भनेका उनी अदालत नै पुगे। तर सत्ता समीकरणमा आएको बदलावसँगै विनोद चौधरी पनि अनुसन्धानमा तानिएका छन्। एक रिपोर्ट।
बाँसबारी छाला तथा जुत्ता कारखाना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विनोद चौधरीका भाइ अरुण चौधरी सहित तत्कालीन कर्मचारीहरूलाई पक्राउ गर्यो। सीआईबीले पत्रकार सम्मेलन नै गरेर उनीहरूलाई सार्वजनिक मात्रै गरेन, अनुसन्धानको विषयमा समेत फेहरिस्त बताउँदै जग्गा हिनामिना गर्न खोजिएको तथ्य सार्वजनिक गरेको थियो।
बाँसबारी जस्तो इम्पोर्टेन्ट ठाउँमा रहेको जग्गा 10 रोपनी जग्गालाई 36 लाख रुपियाँमा प्राइभेटमा परिणत गरेको जुन ऊहरू देखियो, त्यसको आधारमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारबाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ।
विनोद चौधरीका भाइ अरुणले छाला जुत्ता कारखानाको जग्गा अनेक प्रपञ्च रचेर आफ्नो नाममा ल्याएको प्रहरीको दावी भए पनि काठमाडौँ जिल्ला अदालतले अप्रत्याशित रूपमा दिनै तोकेर अरुणसहित पक्राउ परेकाहरूलाई थुनामुक्त गर्न आदेश नै जारी गर्यो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्य यही कारण कारबाहीमा परेर सरुवा नै भएका छन्। तर सरकारी जग्गा हडप्ने योजना भने सत्ता र सरकारको दाउपेचमा पर्दा यो विषय सेलाउन पुगेको थियो। विनोद चौधरीको बयान र जग्गा प्रकरण। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सबै खाले अपराधका फाइलहरू निष्पक्ष ढंगले खोल्नुपर्ने भन्दै धमाधम कारवाही निर्देशन दिन थालेका छन्। अदालत पुगेर सामसुम प्राय बनेको बाँसबारी छाला जुत्ता प्रकरण फेरि यो कारवाहीको चेपुवामा परी उछालिएको छ। प्रहरी समक्ष जग्गा फिर्ता गर्छु भन्दै रोई कराई गरेका अरुण चौधरी अदालतसम्म सेटिङ मिलेपछि अहिले अदालत पुगेर उनले जग्गा आफ्नो भएको दावी समेत गर्न भ्याएका छन्। मालपोत कार्यालयलाई तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले फिर्ता ल्याउने प्रक्रिया थाल्न निर्देशन दिए पनि अदालत पुगेपछि यो प्रक्रिया रोकिन पुगेको बताइन्छ। यस्तोमा गृहमन्त्री लामिछानेले विनोद चौधरीको समेत बयान लिन निर्देशन दिएपछि यो विषयमा तरङ्ग सृजना भएको छ। के कंग्रेस सांसद विनोद चौधरीको बयान मात्रै लिएला वा संलग्नता देखिए कारवाहीको डण्डा पनि चलाइएला? यो विषय भने चासो र चिन्तामा छ। सत्ता दाउपेच सुरु। गृह नेतृत्वमा रवि आएपछि उनीमाथि षड्यन्त्र भएको दावा सत्ता पक्षले गर्न थालेको छ। रासोपा सभापति समेत रहेका रविमाथि कंग्रेसले नैतिकताको प्रश्न उठाइरहेको छ। रविलाई गृहमन्त्री स्वीकार गर्न नसकिने तर्कसहित कंग्रेसले संसद नै अवरोध गरिरहेको छ।
दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
कंग्रेसले संसदको बेल घेराउ गर्दै रवि विरुद्ध आवाज उठाएपछि रवि पनि आक्रामक बनेका छन्। उनले प्रहरीलाई कंग्रेसका डलर अर्बपति सांसद विनोद चौधरीलाई बयान गराउन निर्देशन दिएपछि राजनैतिक वृत्त थप तरङ्गित बनेको छ। तर सत्तारूढ दल एमाले रविमाथि आक्रमण गरेर सत्ता गठबन्धन भत्काउने खेलमा कंग्रेस लागेको आरोप लगाइरहेको छ।
सरकार ढाल्न कहाँबाट एमालेलाई हान्न नसकिने भयो, माओवादीलाई हान्न नसकिने भयो, अब विचारबाट पनि बाँधिन नसकेको तत्कालै, अब सङ्गठनको हिसाबले पनि देशव्यापी बलियो सङ्गठन पनि नभएको त्यहीँनिर आक्रमण गरौँ भन्ने छ। प्रसङ्ग विषयवस्तु उहाँको नाम अलिअलि उठ्यो, त्यसैलाई जोडेर चाहिँ आक्रमण गर्न खोज्दै हुन्छ। अब त्यसकै पछि पछि लागेर हामी चाहिँ होमा हो गरेर प्रमुख प्रतिपक्षले ठिक उठायो भन्ने पक्षमा छैन। यो सान्दर्भिक विषय उठाउनु भएको छैन। उहाँहरूले असान्दर्भिक ढङ्गले संसदलाई गतिरोध कायम गर्ने, संसदबाट देश जनताको पक्षमा काम गर्ने परिस्थिति विकास हुन अवरोध गर्ने मनसायका साथ गरिरहनु भएको छ। यो कुरा बेठिक छ।
एमाले यस्तो आरोप लगाइरहँदा कंग्रेसले भने देशलाई निकास दिन दुई दल मिल्नुपर्ने तर्क अघि सार्न थालेको छ।
व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा काङ्ग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्। एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
यी सबै दृश्यले अपराध अनुसन्धानको विषय यसरी सत्ता दाउपेच र लेनदेनमा पुगेर प्रतिस्पर्धा हुन थाल्ने त होइन, जनतामा आशंका छ। तर अपराध आरोपलाई सत्ता समीकरणको स्थिरताका कारण जसरी बलमिच्याइ गरिन्छ त्यसले सुशासनको सवालमा भने गम्भीर प्रश्न खडा गर्ने गर्छ। कंग्रेस रवि आम्ने सामने। गृहमन्त्री बन्न रविको योग्यता नै नपुग्ने भन्दै कंग्रेसले संसद अवरोध गरिरहेको छ। रविमाथि सहकारी ठगीको आरोप लागिरहेको भन्दै कंग्रेसले यस्तो प्रश्न उठाइरहेको छ। विभिन्न कार्यक्रमका लागि देशका विभिन्न सहरमा पुग्ने गरेका प्रधानमन्त्री प्रचण्डलाई समेत सर्वसाधारणले सहकारी ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री किन बनाएको भन्दै प्रश्न भने गरिरहेका छन्। यस्तोमा रविले स्वार्थ बाजिने मन्त्रालयको जिम्मेवारी लिन मरिहत्ते गर्नु र बाँसबारी छाला तथा जुत्ता कारखानामा विनोद चौधरीको बयान लिएर कंग्रेस तर्साउन खोज्नुमा कुनै कनेक्सन त छैन, आशंका स्वाभाविक बन्न पुगेको छ। तर निष्पक्ष ढंगले छानबिन गर्न प्रहरीलाई स्वायत्तता दिइन्छ दिइन्न भन्ने प्रश्नले धेरै कुराको निर्क्यौल गर्नेछ। प्रहरीले निष्पक्ष दबाव रहित छानबिन गर्न पाएको खण्डमा भने केही सकारात्मक नतिजा दिन सक्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
61 किलो सुन प्रकरणमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा गृहमन्त्री रवि लामिछानेले प्रतिवेदनमा उल्लेख भएका नामहरूमाथि निर्मम अनुसन्धान र कारबाहीका लागि निर्देशन दिएका छन्। तर अनुसन्धानका क्रममा कैफियत देखिएको भनेर प्रतिवेदनमा उल्लेख गरेका केही प्रहरीको जिम्मेवारी हेरफेर गरियो, तर अन्य कुनै ठोस कारबाही अघि बढेको छैन। त्यसैले पनि यो प्रतिवेदनको कार्यान्वयनमा पनि कुरामै सीमित हुने हो कि भन्ने आशंका बढाएको छ। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा 61 किलो सुन तस्करीमाथिको अध्ययन प्रतिवेदन र यसको कार्यान्वयनका बारे विविध कोणबाट चर्चा भइरहेका छन्।
61 किलो सुन तस्करी प्रकरणको अध्ययनका लागि बनाइएको उच्चस्तरीय जाँचबुझ आयोगले तयार गरेको प्रतिवेदनले सीआईबीले यसअघि गरेको अध्ययनमा समेत औँला उठाएपछि यसको चर्चा र कार्यान्वयनमाथिको आशंका दुवै बढेको हो। विगतमा भएका अध्ययन र कार्यान्वयनको फितलोपनका कारण पनि आशंका स्वाभाविक हो। सुन तस्करी सम्बन्धी अध्ययन प्रतिवेदनहरूको कस्तो छ विगत? 61 किलो तस्करीको सुन जाँचबुझ आयोग बन्नु अघि सुन तस्करीका बारेमा छानबिन गर्नका लागि यसअघि मुख्य गरी दुईवटा छानबिन समिति बनेका छन्। एक, 2055 सालमा अवैध सुनको आयात र राजस्व चुहावटका बारेमा अनुसन्धान गर्न तत्कालीन सांसद परी थापाको नेतृत्वमा बनेको छानबिन समिति। दुई, 2075 सालमा तस्करी भएको 33 किलो सुन प्रकरणबारे छानबिन गर्न तत्कालीन सहसचिव ईश्वर पौडेलको संयोजकत्वमा गठित छानबिन समिति। 2055को समितिले गरिरहेको छानबिनमा तत्कालीन उच्च पदस्थको नाम जोडिएपछि बीचमै अनुसन्धान रोकियो। 33 किलो सुन प्रकरणमा छानबिन समितिले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक गरेकै छैन। सार्वजनिक नगरेको मात्र होइन, गृह मन्त्रालयबाटै यो प्रतिवेदन गायब बनाइयो। हालको छानबिन समितिले अध्ययनका लागि खोजी गर्दा प्रतिवेदन नै भेटिएन।
सिंहदरबारमा रहेको सुरक्षा घेराभित्र रहेको गृह मन्त्रालयमा त्यो चाहिँ नि अभिलेख चाहिँ नि कतै पनि भेटिएन भन्ने जवाफ आउँछ। प्राइम मिनिस्टरको सेक्रेटरिएटमा पनि त्यो अभिलेख चाहिँ नि कतै पनि देखिएन भन्ने कुरा आउँछ। तपाईँ अहिले पनि प्रहरीको कार्यालयमा जानुहोस्, 20 वर्ष 25 वर्ष अगाडिको फाइल खोज्नुहोस् त प्रहरीले 15 मिनटमा ल्याइदिन्छ, होइन? त्यो त नियतको कुरा हो नि त, होइन? त्यो हराएको त होइन होला। त्यो बेलाका गृहमन्त्री गृह सचिवहरू अब उहाँहरूले चाहिँ नि कसको निर्देशनमा त्यो फाइललाई कहाँ कहाँ राख्नु भएको छ थाहा हुने कुरो आएन। अहिलेको आयोगलाई त्यो चाहिँ नि राम्रो खुराक हुन्थ्यो।
61 किलो तस्करी अघि सुन तस्करी भन्ने बित्तिकै स्मरणमा आउने 33 किलो सुन प्रकरणमा बनेको पौडेल आयोगको प्रतिवेदन गायब भएको होइन, गायब बनाइएको हो भन्ने बुझ्न कठिन छैन। आयोगले प्रतिवेदन बुझाउँदा प्रधानमन्त्रीमा केपी शर्मा ओली र गृहमन्त्रीमा रामबहादुर थापा थिए। त्यसयता काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेका छन्। तर आयोगको कार्यान्वयन गर्नुभन्दा प्रतिवेदनको अवशेष नै मेटाउन सरकार लागि पर्यो। हाल सुन प्रकरण छानबिनमा निर्मम देखिएका गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्ड 33 किलो सुन तस्करीको प्रतिवेदनमा पनि प्रवेश गर्नुपर्ने हो। तर हालसम्म ठोस रूपमा कारबाही प्रक्रिया अगाडि नबढ्दा यो पटक पनि पुरानै नियति दोहोरिने हो कि भन्ने डर छ।
अब यो चाहिँ सुरु सुरुमा आएको हुनाले उही नयाँ नयाँ जोगीले चाहिँ धेरै खरानी गर्छन् भन्ने हिसाब किताबले भर्खर आएको र अर्को कुरो के भने उहाँमाथि पनि अभियोग लागेको छ, होइन? त्यो अभियोगबाट चाहिँ जनताहरूको अथवा प्रतिपक्षी दलहरूको चाहिँ ध्यान चाहिँ अर्कोतिर मोड्नको लागि यसलाई चाहिँ कडाइका साथ लागू गर्छु भने हो अथवा यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ प्रतिवेदन अनुसार चाहिँ उहाँले कार्यान्वयन गर्नुहुन्छ, त्यो भने अब चाहिँ हेर्नुपर्ने स्थिति हुन्छ।
सुन प्रतिवेदन पार नलाग्दै सरकार अहिले बाँसबारी जग्गा प्रकरणमा प्रवेश गर्न खोजेको छ। यसले विगतमा जस्तै एकपछि अर्को प्रकरण गिजोल्दै छाड्दै गर्ने सरकारी प्रवृत्तिलाई दोहोर्याउने सिवाय केही गर्दैन। अहिले सुनको घानमा यो 61 किलो तथा पुरानो 33 किलोलाई पन्छाएर बल्ल अर्को प्रकरणमा प्रवेश गर्नु श्रेयस्कर हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनको जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरोमा आएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रतिवेदनको कार्यान्वयनका लागि सीआईबीलाई जिम्मा लगाएपछि अब यो प्रकरण कसरी अगाडि बढ्छ भन्नेतर्फ धेरैको चासो देखिएको छ। एक रिपोर्ट।
हाई प्रोफाइल व्यक्तिहरू समेत संलग्न भएको सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा लापरवाही गरेको भन्दै सीआईबी प्रमुख र अनुसन्धान अधिकृत सहित सरकारी वकिल कार्यालयका कर्मचारीमाथि विभागीय कारबाहीको विषय उठान गरिएको छ। तर जिम्मेवारी भने हेरफेर भयो। अनुसन्धानको लापरवाहीपछि पुनः सुन तस्करीको अनुसन्धान प्रतिवेदन सहित सीआईबीमै पुगेको छ। त्यसैले सुनको अनुसन्धान कसरी अगाडि बढ्छ भन्नेतर्फ धेरैको चासो छ। प्रधानमन्त्री र गृहमन्त्रीले प्रहरीलाई प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिए पनि हालसम्म संलग्न भनिएका हाई प्रोफाइल व्यक्तिहरूमाथि कुनै कदम चालिएको छैन। यसले अगेनो एकातर्फ जोडेर खिचडी अर्कोतर्फ पाक्दै त छैन भन्नेतर्फ संकेत गर्छ।
प्रहरीको चाहिँ केही गुमेको साखलाई बचाउने यो चाहिँ एकदम सुनौला अवसर हो। अब किनभने यसमा चाहिँ अलिकति हाई प्रोफाइलका व्यक्तिहरू पनि चाहिँ मुछिएका छन्, होइन? जस्तो पूर्व सभामुखदेखि लिएर अन्य हिजो चाहिँ भनौँ न चाहिँ प्रहरीकै माथिल्लो तहमा बसेका व्यक्तिहरू पनि संलग्न भएको भन्ने सायद यो चाहिँ रिपोर्टमा छ। अनौपचारिक रूपमा आएका रिपोर्टमा हामीले त्यो पनि देखेका छौँ।
सुन प्रकरणमा जोडिएका हाई प्रोफाइल अनुसन्धानमा तानिँदा सरकार नै उथल पुथल नहोला भन्न सकिन्न। सुन तस्करी प्रकरणको अनुसन्धानमा विदेशीको समेत दबाब सीआईबी माथि पर्न सक्ने आशंका गर्न थालिएको छ। यस्ता अनुसन्धानमै विगतमा तल्लो तहको समूह अनुसन्धानमा तानिए पनि माथिल्लो तहको जालो सधैँ बस्ने गरेको छ। यही जालो नै लामो समयदेखि तस्करीमा संलग्न भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
हिजोको दिनमा जसरी साना तुना भनिन्छ नि, साना माछाहरू मात्रैलाई कारवाही भयो, ठुलो माछा उम्किए, म त भन्छु चिप्लो माछा हो तिनीहरू, समाउनै सकिँदैन, समाए पनि हातमा आइहाले पनि त्यो चिप्लिहाल्छ हैन, विभिन्न कारणले गर्दा। किनभने पोरस कानुन छ हाम्रो देशको, लुपै लुप होलै होल भएको चाहिँ कानुन छ हैन, र त्यो कानुनका सञ्चालकहरू पनि बेइमान देखिए हिजोको दिनमा। हो त्यो वातावरण चाहिँ नि अब अगाडि आउनु भएन प्रहरीको लागि।
सुन तस्करी प्रकरणमा दलका उच्च पदस्थ व्यक्ति, पूर्व तथा बहालवाला उच्च पदस्थ प्रहरी अधिकारी, ठूला व्यापारी घराना सहित विदेशी नागरिकको समेत संलग्नता रहेको पाइन्छ। अझै यस्तो अपराधका लागि संगठन नै बनाएर विदेशबाटै अपराध कर्म हुने भएकाले अनुसन्धान आफैमा चुनौतीपूर्ण छ। त्यसैले यो अनुसन्धान कसरी अगाडि बढ्छ भन्नेतर्फ धेरैको चासो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। केन्द्रमा फेरिएको सत्ता समीकरणको प्रभावले प्रदेशहरूमा अन्यलता मचाएको छ। अन्य प्रदेशमा जस्तै कर्णाली प्रदेश पनि यसको मारमा छ। अझभन्दा कर्णाली प्रदेश समीकरण फेरबदलको थप मारमा देखिन्छ। कङ्ग्रेसको समर्थन फिर्ताको 2 साता बित्दा पनि नयाँ सरकार पुनर्गठनको सुरसार छैन। एक रिपोर्ट।
मुलुक संघीय शासन प्रणालीको अभ्यासमा रहे पनि संघीय सरकारको छाया जस्तै बनेका छन् प्रदेश सरकारहरू। केन्द्रमा सत्ता समीकरण फेरबदल हुने बित्तिकै यसको सोझो असर प्रदेश सरकारमा पर्छ। यस्तै समस्याको शिकार बनेको छ कर्णाली प्रदेश सरकार। केन्द्रमा कंग्रेससँगको सत्ता समीकरण छोडेर एमालेसँग काँध मिलाउन पुगेका प्रचण्डले त्यसपछिको प्रभाव व्यवस्थापनमा भने ध्यान दिएको देखिँदैन। केन्द्रमा प्रदेशको नेतृत्वको भागबण्डा भइ नसकेको अवस्था छ, तर कर्णाली प्रदेशमा एमाले र माओवादी दुवैले नेतृत्वको दाबी गरिरहेका छन्। अहिलेसम्म माओवादीले नेतृत्व गरिसकेकोले आफ्नो दलको मुख्यमन्त्री हुनुपर्ने एमालेको दाबी छ भने अहिलेकै मुख्यमन्त्रीले निरन्तरता पाउनुपर्ने माओवादीका नेताहरूले बताउँदै आएका छन्। यसअघि पटक पटक गठबन्धनबाट धोका पाएको भन्दै एमाले कुनै पनि हालतमा यो पटक नेतृत्व नछोड्ने मुड बनाएको छ।
हिजो नेकपा माओवादी केन्द्रले पनि नेतृत्व गरिसक्यो पटक पटक, नेपाली काङ्ग्रेसले पनि नेतृत्व गरिसक्यो यो प्रदेशमा। त्यसकारण के हो भने अहिले यहाँ नेतृत्व गर्न बाँकी रहेको एउटा पार्टी नेकपा एमाले हो। हिजो 20 सिट प्राप्त गर्दा पनि नेतृत्व गर्न पाएन र अहिले पनि के भने सदनमा प्रतिपक्ष अहिलेसम्म प्रतिपक्ष रहिरहेको थियो र अब सत्तापक्ष एक खालको राजनीतिक हिसाबले सत्तापक्ष भए तापनि हामी अब अहिले के भन्छ भन्दा यो नेतृत्वको सन्दर्भमा कर्णालीमा नेकपा एमाले नेतृत्व गर्न पाउनुपर्छ, जनताको बिचमा परीक्षण हुन पाउनुपर्छ भन्ने अहिले हाम्रो दाबी रहेको छ।
यता नेकपा माओवादी केन्द्रका सचेतक रणसिंह परियार भने एमालेको दाबी स्वाभाविक भए पनि अहिलेको सरकारले सुरु गरेका कामहरूलाई पूर्णता दिन अहिलेकै नेतृत्वलाई निरन्तरता दिनुपर्ने बताउँछन्।
एमालेको नेतृत्वले पनि नेतृत्व गर्ने नै हो हैन, र माओवादीको नेतृत्वले पनि नेतृत्व गरिरहेको छ। अहिले यसलाई निरन्तरता दिएर हैन, अब आउने सहमतिको आधारमा अथवा लिखित अथवा मौखिक जुन भद्र अथवा सहमति गरेर हुन्छ, जसरी भए पनि यसलाई चाहिँ अब समयको बाँडफाँड गरेर त्यो अवधिभित्र अनि इमान्दारीका साथ हैन राजनीतिक चरित्रलाई होइन प्रदर्शन गरेर अब सरकार निर्माण गर्ने कुराहरू र सरकारको नेतृत्व गर्ने कुराहरूमा जानुपर्छ।
मुख्यमन्त्रीमा दलहरूले आआफ्नै दाबी गरे पनि कुन प्रदेशमा कसले नेतृत्व पाउने भन्ने कुराको छिनोफानो भने गठबन्धनको केन्द्रीय नेतृत्वले नै गर्ने देखिन्छ। कर्णाली प्रदेशमा अहिलेका मुख्यमन्त्री राजकुमार शर्माले जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै पार्टीभित्रै तत्कालीन सत्ता साझेदार नेपाली कंग्रेस र जनस्तरबाटै पनि आलोचना खेप्दै आएका छन्, जसको लाभ नेकपा एमाले संसदीय दलका नेता एमलाल कणेललाई मिल्ने अनुमान गर्न थालिएको छ। कंग्रेसको समर्थन फिर्ताको 2 साता बित्ता पनि नयाँ सरकार पुनः गठनको सुरसार नहुँदा कंग्रेसले यस्तो प्रवृत्तिको आलोचना गरिरहेको छ।
केन्द्रले यी दिएन र ऊ दिएन भन्नुपर्ने कुरो के छ र? त्यसमा केही पनि छैन। त्यसैले सरकार समयमा नबन्ने, त्यसको कारणले सदन बन्दी हुने, जनताले दुःख पाउने कामहरू हुनु हुँदैन। यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने नै म सभामुख महोदय मार्फत सम्मानित सदनलाई म आग्रह गर्न चाहन्छु।
कर्णाली प्रदेश सरकारबाट कंग्रेस बाहिरिएपछि अहिले पूर्णतया काम चलाउ भइसकेको छ। मुख्यमन्त्री सहित अन्य 3 मन्त्रालयमा माओवादीका मन्त्री छन् भने कंग्रेसले छोडेका 3वटा मन्त्रालय पनि मुख्यमन्त्री शर्माले नै सम्हालेका छन्। आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी छँदा बजेट कार्यान्वयन 19% मात्रै भएको छ। कामचलाउ सरकारबाट अहिले बजेट कार्यान्वयनमा समेत अलमल देखिएको छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।
पोखरालाई औपचारिक रूपमै पर्यटकीय राजधानी घोषणा गरिएको छ। प्रधानमन्त्री प्रचण्ड सहित सरकारका शीर्ष स्तरको उपस्थितिमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै पोखराको पर्यटनले थप उचाइ लिने अपेक्षा समेत गरिएको छ। तर के पर्यटकीय राजधानी घोषणाले पोखराको आर्थिक गतिविधिलाई चलायमान बनाउला? पर्यटकीय राजधानीका अन्य आधारभूत विषय के हुन्? यस्ता प्रश्न भने सतहमा देखिन्छन्। एक रिपोर्ट।
तामझामका साथ पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको छ। पोखरा अधिकांशको पर्यटन गन्तव्य बनिरहेका बेला गरिएको यो घोषणाले पोखराको अर्थतन्त्रलाई चलायमान बनाउनेदेखि आर्थिक गतिविधिले रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। पोखराको प्राकृतिक विविधता र मनोरम हिमालका दृश्यले पर्यटकलाई लोभ्याउने गरेको छ। यस्तोमा पर्यटकीय राजधानी घोषणा कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले आफ्ना कार्ययोजनाको लामो वृत्तान्त पेश गरे।
पर्यटकीय राजधानी घोषणा पश्चात नेपाल सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत स्थानीय तहको आगामी नीति योजना तथा कार्यक्रममा पर्यटन क्षेत्रले उच्च प्राथमिकता पाउनेछ। पोखराको पर्यटकीय ब्रान्डिङ तथा बजारीकरण र प्रवर्धनमा सहयोग पुग्ने, पर्यटन व्यवसायी लगायत सरोकारवालाहरूमा उत्साह र ऊर्जा थपिने, प्राकृतिक र पर्यटकीय क्षेत्रको पोखरा घोषणा समारोहका आदरणीय अध्यक्ष, एउटा विभिन्न इभेन्ट सहितको वाटर स्पोर्ट्सको छ।
पोखरालाई राजधानी घोषणा कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले निश्चित मापदण्ड बनाएर पोखरालाई 24 घण्टा चलाउने बताए। पोखराको सांस्कृतिक पक्षदेखि प्राकृतिक विविधतालाई जोडेर पुँजीकरण गर्ने दावी गरेका मुख्यमन्त्री पाण्डेले विभिन्न योजनाबारे बखान गरे।
आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्नेछन्। साथै डिस्को, दोहोरी, लाउन्ज, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
पर्यटकीय राजधानी घोषणा गर्न पुगेका प्रधानमन्त्री प्रचण्डले पनि पोखरा विमानस्थलको सबै ऋणलाई अनुदानमा बदल्ने प्रयास जारी राखेको दावी गर्दै व्यावसायिक उडान गर्न पहल थाल्ने आश्वासन समेत दिए।
अन्तर्राष्ट्रिय हवाई सेवाहरूबाट व्यावसायिक उडानको लागि सम्बद्ध पक्षसँग नेपाल सरकारले आवश्यक पहल तथा समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र मलाई विश्वास छ, जसरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति म आफैले पनि धेरै मेहनत गरेको छु, अब यसमा अन्तर्राष्ट्रिय उडान, नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र यसको खर्चबारे पनि नयाँ ढङ्गले व्यवस्थापन गर्ने संकल्प मैले लिएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु।
पर्यटकीय राजधानी घोषणा भएको पोखरालाई केन्द्र सरकारले आवश्यक समन्वय, सहकार्य र सद्भाव राखेर काम गर्ने प्रधानमन्त्रीको भनाइ छ। पोखरामा रहेको फेवाताल, बेगनासताल, विभिन्न गुफा, बिन्दवासिनी मन्दिर, साराङकोटको प्याराग्लाइडिङ लगायतका विविध पक्ष आकर्षणको केन्द्र हुन्। पोखरा प्राकृतिक रूपले विविधतापूर्ण रहेको र पोखराबाट माछापुच्छ्रेदेखि थुप्रै हिमालको मनोरम दृश्य समेत हेर्न पाइन्छ। पोखरामा पर्यटकको आकर्षणको केन्द्रको रूपमा समेत लिइन्छ। स्वदेश तथा विदेशबाट समेत पोखरामा घुम्न जाने क्रम थप बढिरहेको छ। यस्तोमा पर्यटकीय राजधानी घोषणाले पोखराको थप स्तर उन्नति हुने विश्वास गरिएको छ। यद्यपि राजधानी घोषणाको मापदण्ड तथा यसका लागि आवश्यक पूर्वाधार तयारीमा भने खास उल्लेख्य प्रगति हुन नसकेको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीबाट सुरु भएको 1250 जना अल्पकालीन भिक्षुहरूको 2 दिनको धम्मयात्रा सम्पन्न भएको छ। शनिबार मायादेवी मन्दिरबाट सुरु धम्मयात्रा आइतबार नवलपरासीको रामग्राममा पुगेर सम्पन्न भएको हो। एक रिपोर्ट।
धम्म यात्राको अर्थ कुशल कर्मतिर लाग्नु वा कुशल कर्मसँगै प्रस्थान गर्नु हो।
बौद्ध धर्मको यही मर्मलाई आत्मसात गर्दै दुई दिने धम्म यात्रा सम्पन्न भएको छ। शनिबार लुम्बिनीबाट 1250 जना अल्पकालीन भिक्षुहरूले यो यात्रा सुरु गरेका थिए। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजना तथा लुम्बिनी विकास कोष सहितका विभिन्न संघ संस्थाहरूको आयोजनामा फागुन 16 गते 1250 जनालाई अल्पकालीन भिक्षुको रूपमा प्रव्रज्या गराइएको थियो। अल्पकालीन भिक्षुहरूले पहेँलो चिवर लगाएर बुद्ध धर्मका 10वटा नियमहरू पालना गर्नुपर्नेछ। सामान्य अनुयायीहरूले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले 20 दिनसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्नेछ। पूर्णकालीन भिक्षु बन्नका लागि भने 227वटा नियमहरू पालना गर्नुपर्नेछ। धम्म यात्रामा निस्किएका अल्पकालीन भिक्षुहरू बौद्ध शिक्षाको प्रवर्धन गर्न र बुझ्न पाउँदा निकै खुसी देखिए।
यो अनुभव, यो 1250 जनाको चाहिँ श्रामणेर प्रव्रज्या सम्बन्धी यो अनुभव हासिल गरेर म थिमीबाटै आफ्नो वडा कार्यालयको जिम्मेवारी साथीहरूलाई छोडेर म यसरी आउँदैछु। जे होस्, यसले गर्दा हाम्रो नेपालमा एउटा बुद्ध धर्म सम्बन्धी धर्म फैलाउनमा यसले निकै ठुलो, निकै ठुलो काम गर्छ। त्यसकारण हामी सबै नेपालीहरूले यो धम्मकाय फाउन्डेसनलाई धन्यवाद दिनुपर्छ।
भिक्षाटन गर्दा राम्रै भएको छ, खुसी नै छु। केही त्यस्तो प्रब्लम केही छैन, राम्रै भइरहेको छ।
लुम्बिनीमा भइरहने विभिन्न धार्मिक गतिविधि मध्ये धम्म यात्राले पनि बुद्ध शिक्षालाई प्रवर्धन गर्ने लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराईले बताए। धम्म यात्राले बुद्ध जन्मस्थलको प्रचार प्रसारसँगै बौद्ध गतिविधिलाई पनि प्रवर्धन गर्ने लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजनले बताइन्।
बौद्ध धार्मिक गतिविधिहरूले यहाँको पर्यटन, यहाँको आध्यात्मिक विश्वास, यी सबै कुरालाई प्रवर्धन गर्छ र यसले बौद्ध शिक्षा र बौद्ध शासनको जुन एउटा प्रणाली छ त्यसलाई उजागर गर्न, त्यसलाई चाहिँ जनतामा विस्तार गर्न यस्ता कार्यक्रमहरूले सहयोग पुर्याउँछ।
गौतम बुद्धको जन्मस्थलमा भएर पनि अहिलेसम्म स्थानीयले लुम्बिनीलाई अपनत्व गर्न नसकेको अवस्थामा अखिल भिक्षु महासङ्घको आयोजनामा यो त्रिपिटक पाठ पनि सम्पन्न भयो। त्यो सँगसँगै श्रामणेर भिक्षुहरूको अहिले चाहिँ पदयात्रा भिक्षाटन कार्यक्रम रहेको छ। यसले गर्दा लुम्बिनी क्षेत्रको समग्र धार्मिक पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा ठुलो सहयोग पुर्याउनेछ भन्ने मलाई विश्वास लाग्छ।
फाल्गुन 16 गतेदेखि सुरु भएको प्रव्रज्या चैत्र 8 गते सकिनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नारायण सुवेदीको सहयोगमा रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नभएको गुनासोका बावजुद सरकारले स्वास्थ्य बीमा मार्फत औषधि उपचार गराउँदा 10% सेवाग्राहीले भुक्तानी गर्नुपर्ने व्यवस्था लागू गरेको छ। स्वास्थ्य बीमालाई पारदर्शी बनाउन भन्दै बीमितले 10% सहभुक्तानीको व्यवस्था गरेको बीमा बोर्डको भनाइ छ। तर बीमा प्रभावकारी बनाउनुको सट्टा सरकारले बीमितलाई थप भार बोकाएको गुनासो सर्वसाधारणको छ। एक रिपोर्ट।
सरकारी स्वास्थ्य बीमा कार्यक्रममा आबद्धहरूले तोकिएको निश्चित रकम बराबरको स्वास्थ्य उपचार निशुल्क रूपमा पाउँदै आएका थिए। तर पुरानो व्यवस्थालाई परिवर्तन गर्दै गएको माघ 1 गतेबाट बीमा कार्यक्रममा आबद्ध भएकाहरूले त्यसमा लाग्ने शुल्कको 10% हिस्सा आफैले तिर्नुपर्ने व्यवस्था लागू गरिएको छ। सरकारले नागरिक स्वास्थ्य उपचारको पहुँचबाट वञ्चित हुन नपरोस् भन्दै 2072 सालबाट स्वास्थ्य बीमा कार्यक्रम ल्याएको थियो। हाल स्वास्थ्य बीमामा आबद्ध हुनेको संख्या 66,29,659 जना रहेको स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क छ। तर स्वास्थ्य बीमा गरेकाहरूमध्ये हाल 49,41,643 जना मात्र सक्रिय बीमित संख्या देखिन्छ। यसरी सक्रिय बीमितको संख्या कम देखिनुको कारण स्वास्थ्य बीमा कार्यक्रममा देखिएका विभिन्न समस्या भएको बीमित बताउँछन्।
त्यसपछि फेरि आएँ, आइसकेपछि होइन तपाईँको यो सिटी स्क्यान गर्न औषधि किनेर ल्याउनुहोस्, यो बिमाले यहाँ छैन औषधि भन्नुभयो। अब बिमाको 5500 रुपियाँ बिमाको टिकट काटियो, फेरि गएर उल्टै म 2800को औषधि किनेर फेरि उपचार गर्नु पर्यो।
अब सुधार त्यही हो, अब सुधार कसरी हुन्छ भन्नु खै, अब सरकारले ल्याएको नीति त राम्रो हो, तर त्यो नीतिअनुसार उयो कागजमा लेखाएर बोली एउटा काम एउटा भयो जस्तो लाग्छ मलाई चाहिँ, झन्झटिलो होइन। किनभने अब हो अब नेपाली जनताहरू अब दुःख गरिब भएको देश, अब स्वास्थ्य बिमा गरेको राम्रो हो, असाध्यै राम्रो, तर त्यो अनुसारको काम भइदिएन जस्तो लाग्छ।
स्वास्थ्य बीमा प्रभावकारी नभएकाले स्वास्थ्य बीमा गराएकाहरूले नवीकरण नगर्ने समस्या पछिल्लो समय बढ्दै गएको देखिन्छ। यसका बावजुद पनि सरकारले गत माघबाट स्वास्थ्य बीमा मार्फत औषधि उपचार गराउँदा 10% सहभुक्तानी गर्नुपर्ने नयाँ नियम लागू गरेको हो।
जसमा स्वास्थ्य बीमा मार्फत बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक, शल्यक्रिया, फिजियोथेरापी, पुनर्स्थापना लगायत सेवा दिँदा कुल रकमको 10% बीमित आफैले तिर्नुपर्नेछ। तर लक्षित वर्ग जस्तै ज्येष्ठ नागरिक, गरिब, विपन्न, एचआईभीका बिरामी जस्ता विशेष सेवा लिने सेवाग्राहीले सहभुक्तानी तिर्नुपर्ने छैन। बीमा बोर्डका अनुसार सरकारले लागू गरेको नयाँ नियमले तत्काल बीमितलाई थप भार परेको देखिए पनि यसले दीर्घकालीन रूपमा असर नगर्ने स्वास्थ्य बीमा बोर्डको दावी छ।
यो कार्यक्रमले अहिले तत्काललाई बिरामीले अहिलेसम्म त तिर्नु परेको थिएन। यो तिर्नु नपरेको रकम अहिले तत्काल तिर्दाखेरि अलिकता असहज भए जस्तो र आर्थिक भार थपिए जस्तो देखिए पनि यसले दीर्घकालमा कार्यक्रमलाई व्यवस्थित गर्ने, कार्यक्रमलाई दिगो बनाउने, पारदर्शिता र जवाफदेहिताको अभिवृद्धि गर्ने भएको कारणले बोर्डले चाहिँ यो व्यवस्था सुरुवात गरेको।
स्वास्थ्य मन्त्रालय पनि प्रति परिवार वर्षको 3500 रुपैयाँ तिर्दा वर्ष दिनमा 1 लाख रुपैयाँको औषधि उपचार लिनै पर्ने सोचको विकास भएका कारण कम्पनी घाटामा गएकाले सहभुक्तानी ल्याउन आवश्यक रहेको बताउँछ।
हामी कहाँ चाहिँ एउटा मान्यता चाहिँ के रह्यो भने बिरामी भएपछि मात्रै बिमा प्रयोग गर्ने मान्यता। त्यस कारणले गर्दा बाँकी अरू चाहिँ जो चाहिँ नर्मल हुनुहुन्छ, सामान्य हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिरामी भएको बेला मात्रै काम लाग्ने रहेछ बिमा, होइन भने त 3500 पनि त्यत्तिकै खेर जाँदो रहेछ भन्ने एउटा मान्यता। र दोस्रो कुरा उहाँहरूको जुन पहिलो सम्पर्क अस्पताल हुन्छ नि, त्यो पहिलो सम्पर्क अस्पतालमा जनशक्तिको कमीले गर्दा र सेवाको कमीले गर्दा पनि बिमाले कभर गर्ने चाहिँ जे जति सेवा र उपचार हुन्, शल्यक्रिया हुन्।
स्वास्थ्य बीमा प्रभावकारी नबन्दा जनगुनासो बढिरहेका बेला सरकारले ल्याएको 10% सहभुक्तानीको नयाँ नियमले स्वास्थ्य बीमा कार्यक्रमप्रति थप अरुचि बढ्ने जोखिम देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो पटक गण्डकी प्रदेश सरकारको नेतृत्व लिनुपर्छ भन्नेमा आफू स्पष्ट रहेको बताएका छन्। आइतबार पोखरा पुगेर उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूर्य दर्शन सहकारी संस्थाका पीडितहरूलाई जसरी भए पनि न्याय दिलाउने आश्वासन दिएका छन्। सहकारीबाट पीडितसँग आइतबार पोखरामा भएको भेटमा उनले यस्तो आश्वासन दिएका हुन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रोक्ने प्रयास गरिरहेको छ। अझै पनि रविलाई गृहमन्त्री स्वीकार्ने मोडमा देखिन्न काङ्ग्रेस। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने काङ्ग्रेससँग बदलाको मोडमा देखिएका छन्। आफूलाई अस्वीकार गर्ने काङ्ग्रेसलाई थर्काउन उनले विनोद चौधरीलाई सीआईबीको कटघरामा उभ्याएको देखिन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र काङ्ग्रेस बीचको रस्साकसीले राजनीति थप गरमाएको छ। उनीहरू बीचको यो रस्साकसीले विभिन्न प्रकरणमा चलेको अनुसन्धान पूर्वाग्रहपूर्ण रहने जोखिम बढेको टिप्पणी भइरहेको छ। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधन भएको छ। उपचारको क्रममा उनको काठमाडौँको सिभिल अस्पतालमा निधन भएको हो। आइतबार प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित गरिएको छ। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधनको शोकमा बैठक स्थगित गरिएको हो। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र सङ्कटमा नरहेको बताएका छन्। उनले अर्थतन्त्रलाई लिएर निराशा फैलाउने काम नगर्न आग्रह समेत गरे। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रका सूचक पछाडि रहे पनि समग्रमा अर्थतन्त्र सङ्कटमा नरहेको जिकिर गरेका छन्। गति सुधारमा नेपालको अर्थतन्त्र रहेको उनको दावी छ। नागरिक लगानी कोषले 34औं वार्षिक उत्सव मनाएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच वार्षिक उत्सव मनाइएको हो। रासोपाले आफ्नो पार्टीबाट मन्त्री बनेकाहरूलाई सघाउन विज्ञ समूह बनाउने निर्णय गरेको छ। विज्ञ समूहमा सम्बन्धित विषयमा विज्ञता हासिल गरेका र अनुभव भएकाहरूलाई राखिनेछ। सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुझेको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगको प्रतिवेदन आइतबार सीआईबीले बुझेको हो। माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वलाई निर्देशन दिएका छन्। सुन तस्करी प्रकरणमा कनेक्सन रहेको आरोपमा यस्तो निर्देशन दिएको हो। गृहमन्त्री रवि लामिछानेले आइजी बसन्त बहादुर कुमार साथै सीआईबीका निर्देशक एआईजी श्यामलाल गेवालीलाई सशक्त भएर काम गर्न निर्देशन दिएका छन्। सुरक्षा व्यवस्था र विभिन्न प्रकरणमा खरो उत्रन उनले निर्देशन दिएका हुन्। रासोपाले दबाब यात्रा स्थगित गरेको छ। माघ 21 देखि चैत 21 गतेसम्म सक्ने गरी 21वटा आयोजनामा दबाब यात्रा गर्ने कार्यतालिका यसअघि बनाइएको थियो। आफू सरकारमा सहभागी भएसँगै रासोपाले विकासका गतिविधितर्फ ध्यान दिन छाड्ने देखिएको छ। सरकारमा सहभागी भएपछि दबाब यात्रा स्थगित गर्नुले यस्तो संकेत गरेको हो।
केन्द्रमा फेरिएको सत्ता समीकरणको प्रभावले प्रदेशहरूमा अन्यलता मच्याएको छ। सबै प्रदेशहरूमा सरकार अस्थिर देखिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल आफ्नो पक्षमा बहुमत पुर्याउन सक्रिय भएका छन्। यसै क्रममा उनले विपक्षी दल नेपाल मजदुर किसान पार्टी नेमकिपासँग विश्वासको मत मागेका छन्। कमल बहादुर शाह नेतृत्वको सुदूरपश्चिम सरकार जोगिने सम्भावना न्यून देखिएको छ। नाउपाभित्रको विवादका कारण उत्पन्न परिस्थितिले बहुमत पुग्ने सम्भावना नदेखिएको हो। प्रधानमन्त्री प्रचण्ड गण्डकी प्रदेश सरकारको नेतृत्व फेर्ने मोडमा देखिए पनि यसबारे टुङ्गो लाग्न सकेको छैन। एमालेलाई नरिजाई गण्डकी नेतृत्वबारे टुङ्गो लाग्न गाह्रो छ। कर्णाली प्रदेश सरकारमा अन्यलता छाएको छ। काङ्ग्रेसले समर्थन फिर्ता लिएको 2 साता भइसक्दा पनि यहाँ सरकार पुनर्गठन हुन सकेको छैन। कर्णाली प्रदेश सरकारको नेतृत्वका लागि माओवादी केन्द्र र एमाले बीच पुनः टकराव सुरु भएको छ। पुरानै नेतृत्वको निरन्तरतामा माओवादीको जोड छ भने एमाले सरकार आफ्नो कब्जामा लिन चाहन्छ। लुम्बिनी प्रदेश सरकार काङ्ग्रेसको नेतृत्वमा रहे पनि सङ्कटमा परेको छ। मुख्यमन्त्री दिल्ली बहादुर चौधरी समर्थन जुटाउने कसरतमा भए पनि सम्भावना कमजोर देखिएको हो। कोशी प्रदेश सरकारको नेतृत्वका लागि हानाथाप कायम छ। मुख्यमन्त्री केदार कार्कीले केन्द्रमा बनेको नयाँ सत्ता समीकरणलाई चुनौती दिइरहेका छन् भने माओवादी एमाले गठबन्धन उनलाई हटाउने ध्याउन्नमा छ। एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले काङ्ग्रेस रासोपा नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाएका छन्। गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको उनको टिप्पणी छ। काङ्ग्रेस सांसद बद्रीप्रसाद पाण्डेले काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने कोडबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाब दिन एक हुनुपर्ने बताएका छन्। देशमा आएका सङ्कटको समाधानका लागि दुई पार्टी मिल्नुपर्ने उनको तर्क छ। रासोपाका उपसभापति डोलप्रसाद अर्यालले आफ्नो पार्टीको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको दावी गरेका छन्। जनताले राज्य र सरकार भएको महसुस गर्ने गरी काम गर्ने समेत उनले प्रतिबद्धता जनाए। शिक्षा मन्त्री सुमना श्रेष्ठले सोर्स फोर्स लगाउनेलाई चेतावनी दिएकी छन्। सोर्स फोर्स लगाएर अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवा खोज्नेको मूल्याङ्कनमा 0.5 नम्बर घटाउने उनले चेतावनी दिएकी हुन्। बागमती प्रदेश सभामा एमाले माओवादी सहितको गठबन्धनलाई बहुमत जुटाउन निर्णायक मानिएको हाम्रो नेपाली पार्टीले सरकारको नेतृत्वमा दावी गरेको छ। यस पार्टीले अरूलाई समर्थन नगर्ने अडान राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्कालाई पर्याप्त सजाय नभएको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। अख्तियारले विशेष अदालतको फैसला विरुद्ध पुनरावेदन दिएको हो। नेपाल नर्सिङ परिषदले शनिबार सञ्चालन गरेको पीसीएल र बीएससी नर्सिङतर्फको नाम दर्ता लाइसेन्स परीक्षामा 70% उत्तीर्ण भएका छन्। पीसीएल तर्फ परीक्षामा सहभागी भएका 4567 जना मध्ये 3255 जना मात्रै उत्तीर्ण भएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले कृषि उपजमा विद्यमान बिचौलिया प्रणाली हटाउन एजेन्ट लाइसेन्स प्रणाली ल्याउने तयारी गरिरहेको बताएकी छन्। किसानका समस्या समाधान आफ्नो पहिलो दायित्व रहेको उनको भनाइ छ। स्थानीय तह कर्मचारी सेवा सञ्जालले संघीय निजामती सेवा विधेयकका 7वटा संशोधनहरू गर्न माग गरेको छ। प्रदेश सेवा र निजामती सेवामा बहाल रहेका व्यक्तिलाई समेत निजामती सेवामा समेट्नुपर्नेमा उसको जोड छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको छ। आइतबार एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो घोषणा गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले पोखरा पर्यटकीय राजधानी घोषणा भएसँगै विश्व बजारमा यसको ब्रान्डिङ हुने बताएका छन्। पोखरा मात्रै नभएर सिङ्गो गण्डकी प्रदेश र मुलुककै पर्यटन प्रवर्धनमा यो अभियानले महत्त्वपूर्ण योगदान गर्ने उनको भनाइ छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा सुधारको कार्ययोजना सार्वजनिक गरेका छन्। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नु अघिको तयारी र घोषणा पश्चातका योजना उनले सुनाएका हुन्। काठमाडौँको बसन्तपुरमा रङ्गीचङ्गी ध्वजाले सजाइएको 3 तले चिट ठडाइएको छ। यससँगै काठमाडौँमा रङ्गहरूको पर्व होली सुरु भएको मानिन्छ। काठमाडौँ लगायत देशैभर होली पर्वको रौनकता बढेको छ। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिट ठडाइएपछि फागु अर्थात् होली पर्व सुरु भएको मानिन्छ। 15 दिन मिथिला माध्यमिकी परिक्रमा आइतबार महोत्तरीको भङ्गाहा नगरपालिका 9 स्थित कञ्चनवन पुगेको छ। धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट फागुन 27 गते सुरु भएको परिक्रमा 8औं दिन कञ्चनवन पुगेको हो। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरेको आरोपमा पक्राउ परेकी महिला विरुद्ध मुद्दा दायर गरिएको छ। दैलेखको महाबु गाउँपालिका 6 की मानकुमारी सिंह विरुद्ध जिल्ला अदालत काठमाडौँमा अपहरण आरोपको मुद्दा दायर भएको हो। मोरङको रङ्गेली 3 बाबु साहेब टोलको सन्थाल बस्तीमा आगलागी हुँदा 19 घर जलेर नष्ट भएका छन्। आगलागी बस्तीमा फैलिँदा 19 घरधुरीका 25 परिवार विस्थापित समेत भएका छन्। पछिल्लो 24 घण्टामा देशभर 850 ठाउँमा डढेलो पहिचान गरिएको छ। 59वटा जिल्लाका विभिन्न ठाउँमा डढेलो लागेकोमा सबैभन्दा धेरै उदयपुरका 65 ठाउँमा डढेलो लागेको तथ्याङ्कले देखाएको छ।
रसुवा जिल्ला केन्द्रबिन्दु भएर पुनः भूकम्पको धक्का महसुस गरिएको छ। रसुवाको जुरेढुङ्गा केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प मापन गरिएको हो। यसबारे ठूलो क्षति भने भएको छैन। निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टाबाट बाँकीको 22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। आयोजनाका लागि विनियोजित 75 करोड 48 लाख मध्ये फागुन मसान्तसम्म 30 करोड 26 लाख 32 हजार रुपैयाँ खर्च भएको हो। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले ललितपुरको पुलचोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन पहल गर्ने बताएका छन्। उनले खेल क्षेत्रबाट मानव तस्कर गरिरहेका प्रशिक्षकहरूलाई कारवाहीको दायरामा ल्याउने समेत बताएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग आईपीएलका लागि खेल भारतमै हुने जनाएको छ। आईपीएल संयुक्त अरब इमिरेट्स युएईमा जाने सम्भावित सुझाव दिएपछि बीसीसीआईले यस्तो स्पष्टीकरण दिएको हो। नेपाली स्टार फुटबलर सावित्रा भण्डारीले फ्रेन्च महिला लिगमा इए गुई गाम्पाका लागि पहिलो रोजाइमा खेलेकी छन्। पहिलो पटक फ्रेन्च लिग खेल्ने नेपाली खेलाडीको कीर्तिमान बनाएकी सावित्राले शनिबार पेरिस एफसी विरुद्ध पहिलो रोजाइमा खेल्ने अवसर पाएकी हुन्। Dream Unique Rupandehi Super League one day cricket प्रतियोगिता अन्तर्गत डिभिजन बीको आइतबारको खेलमा शङ्करनगर क्रिकेट क्लबले साई ग्लोबल क्रिकेट क्लबमाथि शानदार जित निकालेको छ। शङ्करनगरले साई ग्लोबललाई 160 रनले पराजित गर्दै सहज जित निकालेको। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको शङ्करनगरले निर्धारित 50 ओभरको खेलमा 41 ओभरमा 5 बल खेल्दै सबै विकेट गुमाएर 246 रनको बलियो योगफल बनायो। नेपाली राष्ट्रिय पुरुष फुटबल टोली बहराइन पुगेको छ। फिफा विश्वकप र एएफसी एसियन कप छनौट खेल खेल्नका लागि टोली बहराइन पुगेको हो। र विश्व स्वास्थ्य संगठन WHOका प्रमुख गेब्रेसियसले गाजाको सबैभन्दा दक्षिणी सहर रफामा भइरहेको स्थलगत आक्रमण रोक्न इजरायललाई आग्रह गरेका छन्। उनले घना बस्ती भएको क्षेत्रमा हिंसाले धेरैको मृत्यु हुने भन्दै चिन्ता व्यक्त समेत गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास, जहाँ मन बस्छ।
Meru Tailors, your styling partner since 1980.
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
It's time for current noodles break.
भाइ तिमी चाउचाउ खाने?
एक हाँसो तिम्रो उपहार मलाई।
Avergina makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
Hair so smooth and gorgeous.
मेरो पनि तिम्रो जस्तै गोर्जियस कपाल भइदिए।
धुलो र प्रदूषणले कपाललाई क्षति पुर्याउँछ। मेरो सुन्दर कपालको सिक्रेट जान्न चाहन्छ? नयाँ लिभन प्रोटिन सोल्युसन स्याम्पूले कपालको क्षतिलाई रिपेयर गर्न मद्दत गर्छ र कपाललाई बनाउँछ beautiful and gorgeous. Livon shampoo, gorgeous hair day every day.
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुइयो नि।
नेपाल टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन अन्नपूर्ण केबल कार।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीको बयान लिन गृहमन्त्रीको निर्देशन। राजीनामा र बयानको दाउपेशले राजनीतिक लेनदेनको आशंका, सत्ताका लागि एमाले फकाउँदै कंग्रेस।
यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ।
छानबिन समितिका प्रतिवेदन लुकाउने परम्पराले विश्वसनीयतामै प्रश्न। हाई प्रोफाइललाई उन्मुक्ति दिन अपराधको ढाकछोप, गृहको कारबाही निर्देशनले सीआईबीमा नजर।
प्रतिपक्षी दलहरूको चाहिँ ध्यान चाहिँ अर्कोतिर मोड्नको लागि यसलाई चाहिँ कडाइका साथ लागू गर्छु भने हो।
सत्ता नेतृत्वले कर्णालीमा एमाले माओवादी बीच हानाथाप। माओवादीले लामो समय नेतृत्व गरिसकेकोले एमाले मुख्यमन्त्री पाउनुपर्ने दावी, अन्यलमा माओवादीको दृढता।
कर्णालीमा नेकपा एमाले नेतृत्व गर्न पाउनुपर्छ, जनताको बीचमा परीक्षण हुन पाउनुपर्छ।
पोखरा औपचारिक रूपमै नेपालको पर्यटकीय राजधानी घोषणा। रात्रिकालीन व्यवसाय 24 घण्टा खुल्ने, पोखरा विमानस्थलको व्यवसायीकरण गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
नयाँ ढङ्गले व्यवस्थापन गर्ने संकल्प मैले लिएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु।
र 10% रकम आफै तिर्ने नियमपछि स्वास्थ्य बीमाको आलोचनामा बढोत्तरी, व्यवस्थित नबनाई नागरिकलाई दुःख दिएको आरोप, दीर्घकालमा सजिलो हुने बोर्डको दावी।
दीर्घकालमा कार्यक्रमलाई व्यवस्थित गर्ने, कार्यक्रमलाई दिगो बनाउने, पारदर्शिता र।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।